त चाहिँ किन रोको नि? टाटा। ल आजदेखि रुम्बाको बुहारी।
आयो लगायो। यो यस्तो झलमल्ल परेर चिन्नुभयो त गाइज?
अब सो ओके अलराइट गाइस, अहिले चाहिँ मैले साडी लगाइसकेको छ अनि मेकअप पनि भइसकेको छ। जिन्दगीमा फर्स्ट टाइम यति हेप्पी के भन्छ हैन, मेकअप गर्दैछु अनि गरिसकेको छ।
यति हो कि मेकअप गरेको?
सो अब चिन्नै गाह्रो आइहाले।
आफै दुई गुणा गोरो छ त हामीभन्दा, तर राम्रै छ मान्छे, राम्रो नराम्रो भएको तपाईँहरूले मन पराउँथ्यो त माया गर्नु हुँदैन थियो नि त, मान्छे पनि राम्रो हुनुहुन्छ।
हजुर, अनि यो ड्रेस चाहिँ मैले किन लगाएको भन्दाखेरि धेरैजनाको चाहिँ रिक्वेस्ट थियो नि त हैन, मैच्याङले चाहिँ के भन्छ अरे साडी नै लाउनुपर्छ, साडी नै लाउनुपर्छ भनेर।
साडी
अनि मेरो फुपूहरू त झन् यति गाली गरिरहेको थियो, साडी लाएन भने त बिहामै आउँदैन भन्दै थियो। सो साडी चाहिँ फेरि अब मैले इङ्गेजमेन्टको लागि मात्र हो, खासमा स्वयम्वरमा मात्र साडी लाउँछ, त्यसपछि चाहिँ कल्चर ड्रेस आउँछ। अन्त सो कस्तो देखेको छ सो कमेन्ट गर्नु होला। साथै अहिलेसम्म पनि
मैच्याङ च्यानलले च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला।
म त बोल्दिनँ यार, कस्तो कस्तो लाग्यो। Bye bye.
लगाइ चाहिँ हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ, घरतिर जानु लाग्यो।
अनि अब हामी घरमा जानु लाग्यो होइन, अब जन्ती पनि आउने टाइम भइसकेको छ। म चाहिँ यता बजारमा छ, हतार हतारले जाँदैछ, डट बाइकमा बस्न सक्ने हो कि होइन, अब सकेन भने चाहिँ के अरे ट्याक्सी रिजर्भ गर्ने जाने। कस्तो देखेको छ भनिदिनु, कस्तो देखाएको छ भनिदिनु। आमा कति गोरी हुँदो रहेछ है मान्छे मेकअपले।
कमेन्ट
अन्त आइहाले यताबाट देखेको थियो त।
मेकअपमा होइन, मान्छे पनि राम्रो हुनु पऱ्यो नि त मेकअपलाई सुहाउन।
Hello guys, oh my God, मलाई त कसम यो मैच्याङ होइन जस्तो फिल भइरहेछ कि, मैच्याङ भन्ने केटी चाहिँ अर्कै अनि म चाहिँ अर्कै जस्तो फिल भइरहेछ। अनि यति राम्री जस्तो लागिरहेछ, I don't know कस्तो देखेको छ। ओके let's go, जाडो पनि छ।
Let's go. ल हामी पछि भेटौँला है त गाइज।